दर्शकवृन्दहरू, कोभिड-19 को विश्वव्यापी महामारीले आज देश लकडाउन भएको 14औं दिनमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा गर्नुभएको सम्बोधन लगत्तै वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले प्रधानमन्त्रीको नाममा मार्मिक चिठी लेख्नु भएको छ। उहाँले आफ्नो सामाजिक सञ्जाल मार्फत प्रकाशन गर्नुभएको उक्त चिठीबारे केही विशेष कुराकानी गर्नको लागि हामीसँग यति बेला डाक्टर सुरेन्द्र भण्डारी हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद युवराजी।
के छ सर, क्वारेन्टाइनमै हुनुहुन्छ होला?
क्वारेन्टाइनमै हजुर, अनि हजुरहरू पनि क्वारेन्टाइनमै होला।
हजुर, क्वारेन्टाइनमा पनि हामी चाहिँ अलिअलि सेफ्टी मेजर्सहरू अप्नाएर बाहिर सडकमा पनि निस्केका छौँ। यद्यपि लामो ठुलो मासमा चाहिँ गएका छैनौँ सर।
हजुर
अनि टेलिफोन सम्पर्क गर्ने प्रयास गरिरहेको थिएँ डाक्टर साहब, टेलिफोन त अफ थियो हजुरको।
हजुर हजुर हजुरहरू निस्किनै पर्छ। हजुर, हजुरहरू त निस्किनु पर्छ। हो, मेरो लामो समयसम्म अफ थियो हजुर। ठिक हो।
केही व्यक्तिहरू त टेलिफोनबाटै कोरोना सर्छ भनेर टेलिफोन स्विच अफ गरेर बस्नुभयो क्या?
त्यस्तो त होइन हजुर, म एउटा सानो काम गरिरहेको थिएँ, एउटा सानो किताबमा लागिरहेको छु।
हजुर,
अनि त्यही क्रममा चाहिँ यो फेरि टेलिफोन अन गऱ्यो भने धेरै फोन आउने भएकाले काम गर्न सकिँदैन, त्यही भएकाले।
धेरै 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 व्यक्तिहरू यति बेला पुस्तक लेखन होइन, पुस्तक अध्ययनमा पनि लागेको देखेको थिएँ।
हजुर हजुर हजुर
सायद तपाईँ पनि व्यस्त हुनुहुन्छ होला। ठिक छ, आज 14औं दिन पश्चात चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा जुन सम्बोधन गर्नुभएको छ सर, समग्रमा यहाँलाई कस्तो लाग्यो?
हजुर
तपाईँको चिठी पनि हेरेँ मैले, अलिकति असन्तुष्टि व्यक्त गर्नुभएको छ, के छ सर?
हजुर। समग्रतामा प्रधानमन्त्रीले जुन राष्ट्रका नाममा सम्बोधन गर्नुभयो त्यो समग्रतामा राम्रो छ।
हजुर
नागरिकहरूलाई उत्साहित गर्ने, प्रेरित गर्ने, गरिबहरूप्रति सरकार संवेदनशील हुने र एउटा राष्ट्रिय रूपमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा एउटा मानवीयताप्रतिको, मानवताप्रतिकै एउटा चुनौतीको रूपमा जसरी कोभिड-19 आएको छ त्यसमा हामी सबै मिलेर साझा रूपमा यसलाई सम्बोधन गर्नुपर्छ, योसँग जुझ्नुपर्छ भनेर जुन सन्देश उहाँले दिनुभयो त्यो एकदमै राम्रो सन्देश दिनुभयो। समय सापेक्ष छ, जुन अपेक्षित पनि थियो।
हजुर
तर उहाँको सन्देशमा तिनवटा कुराहरू चाहिँ मैले ठुलो कमजोरीको रूपमा देखेँ। पहिलो कमजोरी चाहिँ उहाँले के भन्नुभयो भने जुन यो चीनबाट यो कोभिडसँग जुझ्नका लागि मगाएका स्वास्थ्य सामग्रीहरू थिए, उपकरणहरू थिए, त्यसलाई चाहिँ त्यो विषयमा जुन भ्रष्टाचार भयो, बेचिती भयो भनेर जुन मिडियामा र सामाजिक सञ्जालमा जुन विषय उठ्यो त्यो उठान गरेको विषयलाई चाहिँ उहाँले बेमौसमी बाजा भनेर भन्नुभयो।
हजुर
खास गरिकन उप प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीप्रति लक्षित भएर र ओम्नी ग्रुप लगायतका यो टिमले जसरी थोरै मूल्य अन्तर्राष्ट्रिय मार्केटमा पनि थोरै मूल्य पर्नेलाई धेरै चर्को र ठुलो मूल्यमा जसरी ल्याउने काम गर्यो र त्यो पनि क्वालिटीको ल्याएन।
हजुर हजुर
र यो सन्दर्भमा उहाँले जुन बेमौसमी बाजा भनेर भन्नुभयो त्यसमा चाहिँ मलाई अलिकति नरमाइलो लाग्यो। किन नरमाइलो लाग्यो भने प्रधानमन्त्रीले त के भन्नु पर्थ्यो भने यदि यस्तो संवेदनशील र मानवीय विषयमा पनि भ्रष्टाचार भएको रहेछ भने र जुन सञ्चार माध्यममा र सामाजिक सञ्जालमा नागरिकहरूले जुन असन्तोष व्यक्त गरेका छन् त्यो विषयमा मलाई जानकारी छ र म 5 दिनभित्र या एक हप्ताभित्र स्वतन्त्र र निष्पक्ष नागरिक समाजका निष्कलङ्कित व्यक्तिहरूको एउटा नागरिक आयोग बनाउँछु र ती व्यक्तिलाई म दण्डित गर्छु भनेर भन्नुभएको भए उहाँले कोरोनाप्रति लड्नको लागि एउटा ठुलो साहस देखाएको हुन्थ्यो र सिङ्गो मुलुकको उहाँलाई साथ र समर्थन रहन्थ्यो र उहाँले त्यो गर्न सक्नु भएन।
ठिक छ। जस्तो प्रधानमन्त्रीले यो जुन प्रश्नहरू उठिरहेका छन् मेडिकल इक्विपमेन्टहरूको खरिद प्रक्रियामा, यी धेरैहरू त तपाईँको अलिबाबा.कमबाटै अर्डर गरिएको भन्ने पनि कुराहरू आए। अब अहिले तपाईँको भनौँ न नेपालीहरूलाई तपाईँको इन्टरनेटको पहुँच छ, सबैको हात हातमा मोबाइल छ, सबैले चाहिँ प्राइस रेटहरू हेर्न सक्ने अवस्था छ।
हजुर हो
हामीले पनि हेऱ्यौँ होइन, 3वटाका भन्दा बेसी चाहिँ किन्न पाउने दरमा चाहिँ एउटा किनिएको छ।
हजुर।
अब प्रधानमन्त्री ओली किन त्यति धेरै गैर जिम्मेवारीपूर्ण रूपले प्रस्तुत हुनुभयो जस्तो लाग्छ सर तपाईँलाई?
अब यसको पछाडि उहाँहरूको एउटा राजनीतिक जुन आन्तरिक राजनीतिक कलह छ र खास गरिकन उहाँ अहिले अल्पमतमा पर्नु भएको छ पार्टीभित्रै पनि, र ईश्वर पोखरेल र स्वास्थ्य मन्त्री भानुभक्त ढकाल जस्ता उहाँका बहुत नजिकका व्यक्तिहरूले पनि साथ छोडिदिने हो भने उहाँलाई सत्तामा टिक्न गाह्रो हुन्छ भन्ने सत्ताको मोहले उहाँले भ्रष्टाचारलाई ढाकछोप गर्नुभयो। तर उहाँले
भनेपछि गोकुल बास्कोटालाई जस्तै अहिले उहाँहरूमाथि कारवाही गर्यो भने म आफू अझै अल्पमतमा पर्छु र मेरो यो सरकार टिकिरहँदैन भन्ने उहाँलाई डर भयो।
डर भयो। तर कस्तो थियो भन्दाखेरि अहिले त अब संसद बस्न सक्दैन, संसद बस्दैन, उहाँमाथि अविश्वासको प्रस्ताव आउँदैन र उहाँले यो काम गरेको भए सिङ्गो नागरिकले, सिङ्गो मुलुकले, हामी जस्ता आलोचकहरू पनि उहाँको समर्थनमा उफ्रिन्थ्यौँ र उहाँलाई सत्ताको एउटा त्यो समस्या नै हुँदैन थियो, किनकि मुलुकले चाहेको काम एउटा प्रधानमन्त्रीले गरेपछि त्यो प्रधानमन्त्रीले सिङ्गो मुलुकको समर्थन पाउँथ्यो। उहाँले त्यो कुरोमा चुक्नुभयो, एउटा ठुलो अवसर उहाँले गुमाउनुभयो। उहाँले चाहिँ के गर्नु पर्थ्यो भने उदाहरणको लागि सुशीला कार्की जस्ता व्यक्ति या रवि लामिछाने जस्ता व्यक्ति या सुखदेव भट्टराई जस्ता व्यक्ति या डाक्टर द्वारिकानाथ ढुङ्गेल जस्ता व्यक्तिको संयोजकत्वमा एउटा छानबिन समिति बनाएर तत्कालै छानबिन गरेर सत्य तथ्य के हो पत्ता लगाएर दोषी देखेमा कारवाही गरिदिएको भएदेखि उहाँको पोलिटिकल हाइट त साह्रै ठुलो हुन्थ्यो। उहाँले एउटा ठुलो राजनीतिक अवसर गुमाउनु भयो र मुलुकको लागि पनि जुन किसिमको एउटा पोजिटिभ भाइब उहाँले क्रिएट गर्नु पर्थ्यो त्यो गर्नु भएन भन्ने मलाई लागेको एउटा।
त्यही त, ठ्याक्कै यहाँ के देखियो भने यति बेला तपाईँको लास्ट विकदेखि युनाइटेड स्टेट्समा पनि ट्रम्प प्रशासनले जस्तो खालको रवैया देखाइरहेको छ नि, जनताको प्रश्नप्रति चाहिँ अनुत्तरदायी हुने जुन रवैया ट्रम्पले पनि देखाउँदै आउनुभएको छ होइन, ठ्याक्कै हाम्रो प्रधानमन्त्रीको पनि त्यस्तै खालको देखियो होइन।
हजुर हजुर,
अलिकति जनता जनस्तरबाट प्रश्न उठिसकेपछि हामी उत्तरदायी छौँ है, हामीले यसलाई सिरियसली लिएका छौँ, will take into the action भनेर अझै भन्न सक्नु भएन है यो चाहिँ।
भन्न सक्नु भएन, किनकि यो सानो विषय थिएन। एउटा नर्मल टाइममा हुने भ्रष्टाचार जस्तो भ्रष्टाचार होइन यो। एकदमै मानवीय संवेदनामा एउटा मान्छेको नागरिकको लासमाथि खेलवाड गर्ने कुरा हो, यो एकदमै सेन्सिटिभ विषय हो। यस्तो विषयमा प्रधानमन्त्री खरो उत्रिन सक्नु पर्थ्यो र उहाँले गर्न सक्ने कुरा के थियो भन्दाखेरि एउटा आयोग गठन गरेर, निष्पक्ष आयोग गठन गरेर फ्याक्ट फाइन्डिङ्स गरेर, किन फ्याक्ट त सबैतिर आइसकेको छ, तैपनि एउटा प्रक्रिया पुरा गरेर उहाँले कारवाही गर्न सक्थ्यो। त्यो नगरेकोमा चाहिँ उहाँ त चुक्नुभयो, साथसाथै मुलुकलाई एउटा कोरोना विरुद्ध लड्ने उत्साह पनि उहाँले दिन सक्नु भएन। किनभनेदेखि जुन सामान अहिले आएको छ त्यो सामान नै क्वालिटीको छैन, त्यसको त राम्रो टेस्ट हुँदैन भन्ने कुरा त आजकै पत्र पत्रिकामा छापछापी आएको छ। अब यस्तो अवस्थामा उहाँले आजै फेरि सम्बोधन गर्दाखेरि यो विषयमा नागरिकहरूलाई विश्वास पुर्याउनै सक्नु भएन। त्यसैले उहाँको ठुलो कमजोरी त्यो रह्यो भन्ने मलाई लाग्छ। र सँगसँगै अर्को मलाई के लाग्छ भने उहाँले के भन्नु भने भ्रष्टाचारका बारेमा सरकार निर्ममतापूर्वक उत्रिन्छ र कारवाही गर्छ भनेर भन्नुभयो, यो सधैँ उहाँ भन्ने गर्नुहुन्छ। तर अहिलेसम्म उहाँले भ्रष्टाचारको विषयमा कसलाई कारवाही गर्नुभयो, कहाँ निर्ममतापूर्वक उत्रिनुभयो? के राजनीति र सत्तामा बस्ने व्यक्तिले मुलुकमा भ्रष्टाचारै गरेका छैनन् त? यदि गरेका छन् भने उहाँले कारवाही गरेको कुरा देखाउनु पर्यो नि। यदि उहाँले चाहिँ के सन्देश दिन खोज्नुभयो भने मुलुकमा भ्रष्टाचारै भएको छैन, त्यसैले मैले कारवाही गरेको होइन, तिमीहरू जो भ्रष्टाचार भयो भनेर भन्छौ तिमीहरू चाहिँ गलत अफवाह सृजना गरिरहेछौ भन्ने किसिमले यस्तो सन्देश जाने किसिमले बोल्नुभयो, जुन चाहिँ एकदमै अनुत्तरदायी, अनअकाउन्टेबल, एउटा लिमिटेड गभर्मेन्ट, एउटा अकाउन्टेबल गभर्मेन्टको प्रधानमन्त्रीले बोल्ने कुरा नै होइन थियो।
हजुर
र तेस्रो मलाई लागेको, हजुरको प्रश्न छ भने म त्यसमा चाहन्छु, नत्र म तेस्रो पक्ष पनि राख्छु।
हुन्छ, तपाईँको तेस्रो पक्ष पनि सुनौ अनि सर।
र तेस्रो पक्ष मलाई के लाग्छ भने उहाँले सुशासनको पनि कुरा गर्नुभयो।
हजुर
अब सुशासनको कुरा गर्दाखेरि सुशासनको कुरा राम्रो आवश्यक छ। अहिले हामी सबै कुरामा नजाउँ, तर एउटै कुरालाई हेरौँ न। अहिले पिपिई र N95 mask जुन छ त्यो मात्रै क्वालिटीको ल्याउन नसक्ने सरकार, यति समय बितिसक्दाखेरि पनि स्वास्थ्य कर्मीहरूलाई उपलब्ध गराउन नसक्ने सरकार, र यस्तो एउटा भयावह अवस्थामा पनि एउटा कमसेकम किसिमको क्वालिटी नभएको विश्व स्वास्थ्य संगठनले भनिरहेको छ, आजको पत्र पत्रिकामा आइरहेको छ, त्यस्तो कमसेकम खालको एउटा मटेरियल, त्यस्तो खालको इक्विपमेन्ट बाँडेर हामी टेस्ट गर्छौँ ऱ्यापिड रूपमा भनेर पनि प्रधानमन्त्रीले भन्नुभयो। त्यो नागरिकहरूलाई चाहिँ एक किसिमले ढाँट्ने काम उहाँले गर्नुभयो, नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने काम भयो। त्यसैले यसले चाहिँ मलाई लाग्छ सुशासनको कुरा होइन कि कुशासनलाई उहाँले प्रोत्साहन गरेको कुरा लाग्यो। त्यसले यी तिनवटा कुरामा मेरो रिजर्भेसन रह्यो।
हजुर
र मेरो एउटा सुझाव के रह्यो भने कि उहाँ साँच्चै नै गम्भीर भएको भएदेखि महावीर पुन जस्ता एउटा कर्मयोगी व्यक्तिहरू जसले यो विषयमा काम गरिरहनु भएको छ, पिपी बनाइरहनु भएको छ, N95 बनाइरहनु भएको छ, उहाँलाई सरकारले सहयोग गरेर या नागरिकलाई अपिल गरेर सहयोग गर्नुहोस् भन्ने अपिल गरेर या अहिले पनि यो कोभिड-19को कोषमा जुन यो कोष छ कोरोना विरुद्धको कोष, त्यसमा थुप्रो पैसा आइसकेको छ भन्ने हामीले सुनेका छौँ।
हजुर
त्यही पैसामध्ये केही पैसा छुट्याएर पनि महावीर पुन जस्ता व्यक्तिहरूलाई ल यो बनाउनुहोस् है भनेर प्रोत्साहन गरेको भए कति राम्रो हुन्थ्यो। उहाँले त्यो पनि गर्नु भएन। त्यसैले अलिकति उहाँको यो चाहिँ कस्तो देखियो भन्दाखेरि आलटाल गर्ने, एउटा सामान्य किसिमको औपचारिकता पुरा गर्ने, अरू देशका पनि प्रधानमन्त्रीहरूले राष्ट्र प्रमुखहरूले बोलिरहेका छन् त्यसले मैले पनि बोल्नुपर्छ भन्ने एउटा औपचारिकताको लागि बोलेको हो कि जस्तो देखियो।
त्यही त, यो पनि फेरि कसरी सुरुवात हुन्छ नि, जब जब इन्डियामा मोदीले देशवासीको नाममा सम्बोधन गर्नुहुन्छ त्यस पछाडि ठ्याक्कै हाम्रो नेपालमा त्यसकै अनुसरण हुने गरेको देखाएको छु मैले होइन। अब कुन दिन सायद दीप प्रज्वलन पनि हुन्छ नहोला भन्न सकिँदैन।
एक्ज्याक्टली,
अब सर यो पिपिईको बारेमा म अर्को एउटा जुन समसामयिक विषयको प्रश्नहरू यहाँ राख्न चाहन्छु।
राइट राइट,
यति बेला जसरी पिपिई देशमा मात्रै, हाम्रो देशमा मात्रै होइन, विश्वभरि नै एकदमै तपाईँको सर्टेज छ होइन।
हजुर
लन्डनको एउटा न्युज मैले पढेको थिएँ, प्लास्टिकको चाहिँ तपाईँको ट्र्यास लाइनरहरू होइन, बिन लाइनरहरू चाहिँ युज गरेर पनि बिरामीको सेवामा चाहिँ दिनरात चिकित्सकहरू खटिएका छन्।
हो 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 हो
अब हाम्रो यहाँ त कस्तो देखियो भने हिजो एउटा नगरपालिकाका सम्पूर्ण वडाका सम्पूर्ण सदस्यहरू अध्यक्षहरू मिलेर पिपी लगाएर फोटोसुट गरेर चाहिँ सामाजिक सञ्जालमा हाल्नु भएको छ कि यो कहाँसम्मको तपाईँको भनौँ न कतिसम्मको यो अवस्थामा त्यो यो हरकतलाई कुन हिसाबले लिनुहुन्छ तपाईँले?
हो हजुर हजुर, एकदमै अनुत्तरदायी, किनकि डाक्टरहरूलाई चाहिएको छ अहिले पिपिई, डाक्टरहरू कहाँ पुगेको छैन, तर फलाना मन्त्रीका श्रीमानकामा, फलाना वडाध्यक्षकामा, फलाना नगर प्रमुखकामा जुन पुगेको छ, यसले के देखाउँछ भने सरकार गम्भीर नै छैन, सरकार नागरिकहरूप्रति उत्तरदायी नै छैन र एकदमै अस्तव्यस्त रूपमा सरकार चलेको छ भन्ने कुरो यसको यो एउटा ठुलो प्रमाण हो।
अभियसली
अहिलेको अवस्था त कस्तो, नागरिकले सरकारलाई ठुलो सहयोग गरेका छन्, कहीँ पनि विरोधका आवाजहरू आएको छैन, सानातिना आलोचना जहाँ पनि हुन्छ, यो स्वाभाविक हो, आलोचना बिनाको डेमोक्रेसीको परिकल्पना गर्नै हुँदैन। तर यी आलोचना भनेका स्वस्थ हुन्। हामीले जुन आलोचना गरेका छौँ सामाजिक सञ्जालमा, पत्र पत्रिकामा जुन आलोचना आएका छन् ती स्वस्थ छन्, ती समस्या सम्बोधन गर्नुपर्छ भनेर आएका हुन्। तर उहाँले, प्रधानमन्त्रीले त्यसलाई बेमौसमी बाजाको रूपमा लिनुभयो। यसको त के देखिन्छ, सरकारको भिजन के छ भन्ने कुरो देखिन्छ। त उहाँले के पनि भन्न सक्नु भएन भने अहिलेसम्म कति पैसा उठेको छ त्यो कोषमा, कति पैसा खर्च भयो, कसरी खर्च गर्ने लक्ष्य राखिएको छ, त्यो कुरा पनि उहाँले बोलिदिएको भएदेखि नागरिकहरू आश्वस्त हुन्थ्यो र अरू बेसी पैसा त्यो कोषमा दिनको लागि हामी सबै लालयित हुन्थ्यौँ।
त्यही त पारदर्शिता देखिन्थ्यो होइन।
उहाँले त्यो पनि गर्नुभयो।
जस्तो मैले यो प्रश्न पहिला पनि धेरै व्यक्तिहरूसँग राख्दै आएको छु डाक्टर साहब, जसरी भूकम्पको बेलामा चाहिँ आम नागरिकहरूले स्वतःस्फूर्त रूपमा होइन तपाईँको भूकम्प प्रधानमन्त्री राहत कोषमा थुप्रै पैसाहरू जम्मा गर्नुभयो।
हजुर हजुर
यसपालि भने धेरै व्यक्तिहरू, धेरै आम नागरिकहरू चाहिँ डराइरहनु भएको छ, कतै अब यो कोरोना राहत कोषमा राखिएका पैसाहरू चाहिँ सम्बन्धित व्यक्ति समक्ष अथवा सम्बन्धित पीडित समक्ष चाहिँ नपुग्ने हो कि भनेर आम नागरिकहरूको अविश्वास रहेको पाइयो होइन। किन सर यो सरकारप्रतिको अविश्वासले गर्दा नै हो?
हजुर हजुर, सरकार निश्चित रूपमा, किनकि सरकार जति पारदर्शी हुन्छ त्यति नै नागरिकहरूले पत्याउँछन्।
हजुर
अहिले सरकारप्रति अविश्वास गर्नुपर्ने जरुरी छैन, सानातिना कुरा भए पनि नागरिकहरूले पत्याउँछन्, तर सरकार पारदर्शी त हुनु पर्यो नि।
हजुर
जस्तो प्रधानमन्त्रीले के भन्नु पर्थ्यो भने आजसम्म यो कोषमा यति पैसा आयो र यसलाई यसरी यसरी हामीले खर्च गर्ने हाम्रो योजना छ र हामीलाई यति पैसा पुगेको छैन, यति पैसा नागरिकहरूले दिनुहोस् या हामी राज्यको फलाना कोषबाट राख्छौँ, यसरी पो बोल्ने हो त प्रधानमन्त्रीले। त्यो विषयमा उहाँले कुरै गर्नु भएन।
ओके। अब अर्को एउटा विषय पनि सर, अर्को एउटा विषय पनि प्रधानमन्त्रीले उठाउनु भएन, जसरी अहिले निजी हस्पिटलहरू कोही बिल्डिङमा एउटा मात्रै बिल्डिङ भएर खोलिएका हस्पिटल पनि र कोही त एकदमै ठुला ठुला तपाईँको इन्फ्रास्ट्रक्चर भएका हस्पिटल पनि यति बेला बिरामीहरू लिन मानिरहेका छैनन्, चाहे ज्वरो आएका होस् या नआएका होस्, बिरामी लिने त कुरै छोडौँ, कतिजना त तालता लाएर बस्नु भएको छ।
अब यो कुरा नगरे। हजुर
हामीसँग ती फोटो भिडियो सुरक्षित छन् सर। अब यो अवस्थामा कानुनी रूपमा त्यसरी हस्पिटलहरू नागरिकलाई सेवा दिनबाट होइन वञ्चित गराएर, नागरिकलाई सेवा लिनबाट वञ्चित गराएर त्यसरी तालतलाएर राख्नु के कानुन सम्मत होला सर?
हजुर हजुर हजुर, यो एकदमै गलत हो। तर सँगसँगै हामीले समस्या पनि हेर्नुपर्छ। समस्या के छ भने प्राइभेट हस्पिटलका नर्स र डाक्टरहरू रिस्क लिएर हस्पिटलमा गएर आफ्नो ज्यान फाल्न पनि सक्दैनन् नि।
त्यही त फेरि मैले अगाडि भने सर, तपाईँको जसरी आज लन्डनमा ट्र्यास लाइनर चाहिँ युज गरेर मान्छे एउटा सेल्फ प्रोटेक्टिभ इक्विपमेन्ट आफै क्रिएट गरेर भए पनि त बिरामी त मर्नबाट बचाइरहेका छ नि त।
हजुर
आज चिकित्सकको धर्म त बिरामी बचाउनु हो नि।
हो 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 नि हो। यसमा दुईटा कमजोरी देख्छु मैले। एउटा कमजोरी त प्राइभेट हस्पिटलहरू खालि नाफामुखी मात्रै भए, उनीहरू रिस्क लिन नचाहने, सेवा गर्न नचाहने देखियो। सजिलो वातावरणमा धेरै पैसा कमाउन सकिने अवस्थामा चाहिँ सेवा दिने, तर मुलुकलाई अप्ठ्यारो पर्दाखेरि सेवा नदिने प्रवृत्ति जुन घातक छ। दोस्रो कुरा, प्राइभेट हस्पिटलहरूलाई पनि जुन सुरक्षा दिनु पर्थ्यो, जुन इक्विपमेन्ट्सहरू दिनु पर्थ्यो, त्यो सरकारको पनि दायित्व हो। त्यो दायित्व सरकारले पनि पुरा गरेन। त्यसैले यी दुवै प्राइभेट हस्पिटलको पनि लापरवाही र कमजोरी छ अनि सरकारको पनि लापरवाही र कमजोरी छ। तर यी दुईटै लापरवाही र कमजोरीले पीडित चाहिँ हामी नागरिक भयौँ, बिमारीहरू भए, जुन एकदमै दुःखदायक छ। तर यसको अर्थ के होइन भने डाक्टरहरूले पनि आफ्नो ज्यान फाल्नुपर्छ भन्ने होइन। डाक्टरहरूको सुरक्षाको जिम्मेवारी चाहिँ सरकारले लिनुपर्छ, त्यो सरकारको कमजोरी हो।
ओके, भनेपछि कानुनी रूपमा यति बेला निजी हस्पिटल जो सेवा दिनलाई आनाकानी गरिरहेका छन् उहाँहरूमाथि कुनै कारवाही हुन सक्ने आधारहरू छैनन्।
होइन, कारवाही हुनुपर्छ, कारवाही नहुने भन्ने कुरा होइन, कारवाही हुनुपर्छ। किनकि जब मुलुक इमर्जेन्सी कन्डिसनमा हुन्छ, यस्तो एउटा अवस्थामा हुन्छ, प्राइभेट हस्पिटलले बन्द गर्ने, सेवा नदिने त गर्नै पाइँदैन। त्यस्ता प्राइभेट हस्पिटललाई त कानुन बमोजिम कारवाही गरेर लाइसेन्ससम्म रद्द गर्नेसम्म सरकारले सोच्नुपर्छ। तर यहाँ त के देखियो भने यी प्राइभेट हस्पिटलहरूका जो मालिकहरू छन्, जसले यसमा लगानी छ, ती व्यक्तिले नै सरकारलाई इन्फ्लुएन्स गर्छन्। सरकार र उनीहरूको बिचमा मिलीभगत छ, राजनीतिक र व्यापारीको बिचमा मिलीभगत छ। त्यसैले सरकारले केही गर्न सक्दैन।
उनीहरू नागरिकको सेवा दिँदैनन्। त्यसैले यसले एउटा लाचारीको अवस्था नेपालका लागि नेपालीले हामीले सुरुदेखि उठाउँदै आएको एजेन्डा के हो भने मुलुकको शिक्षा र स्वास्थ्य चाहिँ निःशुल्क, गुणस्तरीय र सर्वसुलभ हुनुपर्छ। जबसम्म यो शिक्षा र स्वास्थ्य सेवामा हामीले आमूल रूपमा रूपान्तरण गर्न सक्दैनौँ तबसम्म न लोकतन्त्र संस्थागत हुन्छ न मानिसहरूले एउटा क्वालिटीको जीवन नै बाँच्न पाउँछन्। त्यसैले यसलाई चाहिँ एउटा व्यापारिक गर्ने, चरम रूपमा नाफा कमाउने क्षेत्रको रूपमा जसरी यो सरकारले, यो सत्ताले विकास गर्यो त्यो नै गलत छ। यो कुरा यो सरकारले सुधार गर्न सक्छ जस्तो मलाई लाग्दैन। यसले चाहिँ के देखाउँछ भने यो सिङ्गो सत्ता र सरकारलाई नै हामीले चुनौती दिनुपर्छ। यो सत्ता र सरकार नफालेसम्म यो मुलुकमा सुधार हुँदैन भन्ने कुरामा हामीले हिजोदेखि उठाएका कुरा अहिले कोरोनाले झन् प्रमाणित गरेको मलाई लाग्छ।
अब प्रधानमन्त्रीहरूले आफ्नो सम्बोधनमा यो विषयलाई त अलिकति कतै छुनु पनि भएन होइन, एटलिस्ट आग्रह त गर्न सकिन्थ्यो होला।
र अहिले कोरोनाको पिरियडमा मैले एउटा कुरा भनौँ,
उहाँले निजी अस्पतालहरूलाई आग्रह समेत पनि गर्नु भएन।
हो गर्नु भएन। किन गर्नु भएन भने निजी हस्पिटलहरूमा उहाँहरूको आफ्नो खालि लगानी होला, उहाँहरूका आफ्ना मान्छे छन्, उहाँहरूका व्यापारी छन् जसले उहाँहरूलाई पैसा दिन्छ। यो त पोलिटिसियन र बिजनेस पिपलहरूको नेक्सस, त्यसलाई पोलिटिकल क्रिमिनलाइजेसन भन्छ। यो पोलिटिकल क्रिमिनलाइजेसनले गर्दाखेरि मुलुकलाई सशक्त बनाएको छ, एकदमै धाराशायी बनाएको छ। मैले सशक्त भन्ने गलत शब्द प्रयोग गरेँ, धाराशायी बनाएको छ।
हजुर,
मैले भन्न चाहिँ अशक्त बनाएको छ। के बुझ्नु भयो? हजुर, यस्तो अवस्था छ। हजुर,
ओके, ठिक छ डाक्टर साहब। अब जसरी एउटा आवाज अहिले उठिरहेको छ सामाजिक सञ्जालमा, यति बेला चाहिँ राष्ट्रलाई जुन विषम परिस्थितिको बेलामा असहयोग गर्ने यी निजी अस्पतालहरूलाई सरकारीकरण गरिनुपर्छ भन्ने आवाज उठेको छ, यो गर्न सक्छ होला यो राष्ट्रले अथवा हाम्रो सरकारले?
यो गर्न सक्छ जस्तो मलाई लाग्दैन, किनभने प्राइभेट हस्पिटलहरूलाई निजीकरण गरेर सरकारी जस्तै सेवा दिन नसक्ने र गुणस्तर नभएको बनाएर त्यसले झनै ठुलो क्राइसिस निम्त्याउँछ। हाम्रो फोकस चाहिँ के हुनु पर्यो भने
अब गुणस्तर भएको बनाउँदा पनि त आजको दिनमा त कुन चाहिँ नागरिकलाई काम लागेको छ?
लागेन नि, लागेन।
लागेन नि। त्यही त, उहाँहरू त जस्तो एकदम हाई शुल्क लिएर हामी त सबैभन्दा गुणस्तरीय, हामी त सबैभन्दा हाइली इक्विप्ड होइन, टेक्नोलोजिकली पनि हामी माथि छौँ भन्नुहुन्थ्यो।
त्यसैले हामीले गर्ने काम चाहिँ पहिलो काम के हो भने राइट
आजको दिनमा त उहाँहरू नै तालता लाएर हिँड्नुपर्ने अवस्था आएको छ। खोइ त नागरिकले त्यो बढी पैसा तिरेको त केही काम लागेन नि सर।
हो। अहिले त्यसैले गर्नुपर्ने कुरा अहिले के हो भने सरकारी अस्पतालहरूलाई प्राइभेटभन्दा क्वालिटीको गुणस्तरीय सर्वसुलभ बनाउनु पर्यो, जसले गर्दा नागरिकहरू प्राइभेटमा नजाउन्, पब्लिकमा जाउन्।
हजुर,
बरु पब्लिक हस्पिटलको क्षेत्रमा राज्यले ठुलो लगानी गर्नुपर्छ। यदि आवश्यक पर्छ भने पब्लिकहरूसँग फन्ड उठाएर भए पनि, एउटा छुट्टै फन्ड बनाएर भए पनि यो क्षेत्रलाई चाहिँ एकदमै इक्विप र सशक्त बनाउनु पर्ने आवश्यकता छ। यसो गरिएमा मात्रै प्राइभेट हस्पिटलहरू चाहिँ उनीहरूलाई एउटा दण्ड हुन्छ, उनीहरू आफै बन्द हुने अवस्था सिर्जना हुन्छ र अन्ततः तिनीहरूलाई पनि सरकारले कारवाही गर्नुपर्छ र यस रूपमा पनि छाडा रूपमा छोडेर व्यापार र नाफाको लागि स्वास्थ्य र शिक्षालाई छोडिनु हुँदैन।
हस् sir, thank you very much यी कुराहरू सरकारले सुन्नु।
हस् युवराज सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद हजुर।
हस्, नमस्कार।
नमस्कार, thank you.